तपाईहरु कतारमा बसेर ओरेडो मनी एप्स रजिस्टर गरेर ओरेडो मनी एप्सको जुन एटिएम कार्ड बनाउनु भएको छ र चलाइराख्नु भएको छ भने त्यो ओरेडो मनी एप्स मार्फत नेपालको कुनै पनि बैंकको खातामा नाममा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि यस विषयमा र तपाईहरुले ओरेडो मनी एप्सबाट पैसा पठाउन र ट्रान्सफर गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। सो ओरेडो मनी एप्सबाट पैसा पठाउनको लागि नेपालमा कुनै पनि बैंकको खातामा या त नाममा होस्, सबैभन्दा पहिले तपाईहरुले के ख्याल गर्नुपर्छ भने बेनिफिसियरी एड गर्नुपर्ने हुन्छ। त्यो बेनिफिसियरी एड के हो भने जुन तपाईले पैसा ट्रान्सफर गर्दाखेरि पैसा पठाउनुभन्दा पहिले जुन व्यक्तिलाई पैसा पठाउनुहुन्छ, जुन व्यक्तिको खातामा पैसा पठाउनुहुन्छ त्यो व्यक्तिको खाता नम्बर जुन डिटेल हुन्छ, जुन व्यक्तिलाई नाममा पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको सम्पूर्ण डिटेल सबभन्दा पहिले भर्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण कुरा कसरी फिलअप गर्न सकिन्छ सम्पूर्ण कुरा यसै भिडियोबाट ए टु जेड जानकारी दिनेछु। र तपाईहरुलाई पैसा पठाउनुभन्दा पहिले म तपाईहरुलाई आफ्नो मोबाइलको होम स्क्रिनमा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ त्यसको लागि आफ्नो मोबाइलको होम स्क्रिनमा सो गर्न गइरहेको छु। ओरेडो मनी एप्स मार्फत नेपालको कुनै पनि बैंकको खातामा आफ्नै खातामा प्लस फ्यामिलीको नाममा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ त्यसको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु। र मोबाइलको होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा जुन ओरेडो मनी एप्स होला यसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि जस्ट सिम्पल यसलाई एकचोटि टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यो ओरेडो मनी एप्स यहाँनिर लोडिङ भइरहेको छ। र लोडिङ भइसकेपछि यहाँनिर तपाईलाई एउटा अप्सन आउनेछ, यहाँनिर एमपिन राख्नुपर्ने हुन्छ। जुन हामीले मोबाइल रजिस्टर गर्दाखेरि जुन ओरेडो मनी एप्स रजिस्टर गर्दाखेरि हामीले एमपिन राख्दाखेरि कुन चाहिँ एमपिन राखेका थियौँ, कस्तो खालको एमपिन राखेका थियौँ त्यो चाहिँ राख्नुपर्ने हुन्छ, तर एटिएमको पिनको चाहिँ होइन है। अब म यहाँनिर जुन एमपिन राख्न गइरहेको छु तपाईले सही तरिकाले प्रोपर तरिकाले राख्नुहोला। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर एमपिन टाइप गरिसकेको छु। टाइप गरिसकेपछि जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यो एरो चिन्हमा एकचोटि टच गरिदिनु होला र एरो चिन्हमा टच गरिसकेपछि यहाँनिर लोडिङ भइरहेको देखाउनेछ। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इन्टर 4 डिजिट कोड भनेर लेखेको छ। यो चाहिँ हामीले कहाँदेखि ल्याउने त? यो चाहिँ जुन हामीले मोबाइल नम्बर रजिस्टर गरेका थियौँ, जुन ओरेडो मनी एप्स रजिस्टर गर्दाखेरि मोबाइल नम्बर युज गरेका थियौँ, त्यो मोबाइल नम्बरबाट हामीलाई पिनकोड आउने गर्छ। त्यो पिनकोड यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म यहाँनिर टाइप गर्न गइरहेको छु, तपाईहरुले पनि टाइप गर्नुहोला। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ जुन पिन पनि मैले टाइप गरिसकेको छु, तपाईहरुले पनि टाइप गर्नुभयो होला। टाइप गरिसकेपछि जस्ट सिम्पली यो एरो चिन्हमा टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा लोडिङ भइरहेको छ। र लोडिङ नहुँदासम्म, जब यो लोडिङ हुँदैन तबसम्म चाहिँ तपाईहरु वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर मेरो लोडिङ फिनिस भइसकेको छ र जस्ट सिम्पली यो इन्टु चिन्हमा एकचोटि टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा फुल्ली मेरो मोबाइल ब्याङ्किङ यानि कि ओरेडो मनी एप्सको मोबाइल ब्याङ्किङ लगइन भइसकेको छ। अब तपाईले के ख्याल गर्नुपर्छ भने तपाईले अहिलेसम्म आफ्नो ब्यालेन्स चेक गर्न यानि कि हेर्न चाहनु भएको छैन भने, हेर्न सिक्न चाहनुहुन्छ भने त्यसको लागि वालेट ब्यालेन्स भनेर लेखेको छ। अब तपाईले तपाईको ब्यालेन्स हेर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ यो I button यानि कि आँखा जस्तो चिन्ह छ, त्यसलाई एकचोटि टच गर्नुभयो भने तपाईको ब्यालेन्स सो भइहाल्नेछ। र त्यसपछि लिएर थोरै तलपट्टि आउन सक्नुहुन्छ। अब यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। तपाईको मोबाइलको स्क्रिनमा पनि यस्तै खालको इन्टरफेस खुलेको होला। अब तपाईले नेपालको कुनै पनि बैंकको खातामा आफ्नै खातामा चाहे फ्यामिलीको नाममा कसरी ट्रान्सफर गर्न सकिन्छ त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ सेन्ड मनी भनेर लेखेको छ हैन, यसमा एकचोटि टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ। अब तपाईले पैसा पठाउनुभन्दा पहिले के ख्याल गर्नुपर्छ भने कुनै पनि व्यक्तिको खातामा पैसा पठाउनुहुन्छ, आफ्नै खातामा पैसा पठाउनुहुन्छ भने त्यो खाताको सम्पूर्ण डिटेल भर्नुपर्ने हुन्छ। या त तपाईले फ्यामिलीको नाममा पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ भने त्यो कुन व्यक्तिको, कुन फ्यामिलीको, तपाईको फ्यामिलीको नाम हैन सही ठेगाना तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यो कसरी राख्नुपर्ने हुन्छ त्यो तपाईलाई सो गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ हामीले बेनिफिसियरी एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अ न्यू बेनिफिसियरी भनेर लेखेको छ, या त तपाईको रिसिपन भनेर देखाउने छ हैन। यहाँनिर देख्न सक्नुहुन्छ यसमा तपाईले टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। इन्टरनेसनल ट्रान्सफर, ओरेडो वालेट, Other wallet local banks भनेर लेखेको छ। अब हामीले इन्टरनेसनल ट्रान्सफर यानि कि हाम्रो नेपालमा पैसा ट्रान्सफर गर्दैछौँ त्यो भएको कारणले इन्टरनेसनल ट्रान्सफर भनेर लेखेको छ, यसमा टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब हामीले नेपाल सेलेक्ट गर्नुपर्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ डाइरेक्ट यहाँनिर आफ्नो नेपाल आइसकेको छ। यदि तपाईँको नेपाल आएको छैन भने यहाँनिर देख्छ यो सर्च भनेर लेखेको छ, यसमा एकचोटि टच गरिदिनु होला। टच गरिसकेपछि अब तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ NEPAL। यहाँनिर देख्न सक्नुहुन्छ नेपाल आइसकेको छ, यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले टच गरिसकेको छु र टच गरिसकेपछि यहाँनिर तपाईँले अब दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईँले केबाट कुनमा कसरी पैसा पठाउँदै हुनुहुन्छ त्यो तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ अब ब्याङ्क डिपोजिट, यहाँनिर देख्न सक्नुहुन्छ डिपोजिटेड ब्याङ्क। यो भनेपछि तपाईँले आफ्नो खातामा या त अर्कैको खातामा केमा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो अप्सन हो। यदि तपाईँले फ्यामिलीको नाममा तपाईँको परिवारको नाममा पैसा पठाउँदै हुनुहुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्यास पिकअपलाई एकचोटि टच गर्नुहोला। जुन यहाँनिर देख्न सक्नुहुन्छ ब्याङ्क डिपोजिट भनेर लेखेको छ, यो चाहिँ ब्याङ्कमा आफ्नै ब्याङ्कमा कसरी पैसा डिपोजिट गर्न सकिन्छ त्यो म तपाईँलाई जानकारी दिनेछु। तपाईँहरू वेटिङ गर्दै गर्नुहोला। पहिले म तपाईँलाई यहाँनिर देख्छु क्यास पिकअप यानि कि फ्यामिलीको नाममा कसरी पैसा पठाउन सकिन्छ त्यो जानकारी दिने गरेको छु। किनभने होइन ब्याङ्क खातामा भन्दा धेरै व्यक्तिहरूले जुन फ्यामिलीको नाममा परिवारको नाममा पठाउने गरिन्छ, त्यो भएर चाहिँ मैले सबभन्दा पहिले क्यास पिकअप यानि कि फ्यामिलीको नाममा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ त्यो जानकारी दिने गरेको छु। जस्ट सिम्पली क्यास पिकअपमा एकचोटि टच गरिदिनु होला। क्यास पिकअपमा टच गरिसकेपछि यहाँनिर देख्नुहुन्छ अब तपाईँले नेपालको रेट कति छ होइन, कतारको एक रियाल बराबर कति छ त्यो पनि थाहा पाउन सक्नुहुन्छ। यहाँनिर देख्नुहुन्छ अब 36.50 यहाँनिर देख्नुहुन्छ एक रियाल कतारको एक रियालको कति हुँदो रहेछ 36.50 यानि कि 36.50 हुँदो रहेछ। एकदम हाई रेटमा छ। अब यो समयमा पठाउनु भयो भने तपाईँलाई एकदमै फाइदा हुनेछ। त्यसपछि लिएर अब तपाईँले पैसा पठाउनु लागि यहाँनिर देख्नुहुन्छ मनीग्राम भनेर लेखेको छ, यसमा तपाईँले टच गरिदिनु होला। मनीग्राममा टच गरिसकेपछि यहाँनिर देख्नुहुन्छ विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले विभिन्न अप्सनहरू खुलेको देख्न सक्नुहुन्छ। माथिपट्टि देख्न सक्नुहुन्छ हु is the recipient भनेर लेखेको छ। अब तपाईँले होइन यसलाई ख्याल गर्नुपर्ने हुन्छ के हो त, अब तपाईँले कुन व्यक्तिको कसलाई पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको यहाँनिर सम्पूर्ण डिटेलहरू भर्नुपर्ने हुन्छ। अब त्यो कसरी भर्न सकिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नेम भनेर लेखेको छ होइन, यो चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। कुन व्यक्तिलाई होइन पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको नाम यहाँनिर राख्नुपर्ने छ, तपाईँको होइन है। अब म यहाँनिर टाइप गर्न गइरहेको छु होइन, जस्ट सिम्पली मैले यहाँनिर टाइप गरेँ विमल BIML, just simply मैले होइन विमल यहाँनिर टाइप गरेँ। मिडिल नेम छ भने मिडिल नेम राख्नु होला, यदि छैन भने लास्ट नेम यहाँनिर राख्नुपर्ने हुन्छ, मिडिल नेम राख्नुपर्छ भन्ने हुँदैन। अब विमल रोका ROK मैले यति टाइप गरेँ। यति टाइप गरिसकेपछि थोरै तलतिर आउन सक्नुहुन्छ। यहाँनिर लेख्न सक्नुहुन्छ रिलेसनसिप विथ रेसिपन भनेर लेखेको छ, यसमा टच गर्नु होला। टच गरिसकेपछि फ्यामिली नै राख्नुपर्ने हुन्छ र राखिसकेपछि थोरै तलतिर आउनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन यो एरो चिन्ह छ यसलाई एकचोटि टच गरिदिनु होला। र एरो चिन्हमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ। तपाईँहरू चाहिँ जबसम्म लोडिङ कम्प्लिट हुँदैन तबसम्म चाहिँ तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर इन्टर 4 डिजिट कोड भनेर आएको छ। मैले भनिसकेँ यो कहाँबाट आउँछ भने जुन मोबाइल नम्बरबाट आउँछ, जुन सिममा जुन तपाईँले सिमबाट रजिस्टर गर्नुभएको छ त्यही सिमबाट आउनेछ। तपाईँले त्यो सिमबाट यहाँनिर 4 डिजिट कोड लिएर राख्नुपर्ने छ। म राख्न गइरहेको छु, तपाईँले पनि राख्नुहोला। मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर मैले टाइप गरिसकेको छु। टाइप गरिसकेपछि अब एरो चिन्हमा टच गर्नुपर्ने हुन्छ, टच गर्नुहोला। जुन एरो चिन्हमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। अब हामीले सजिलैसँग आफ्नो बेनिफिसियरी एड गरिसकेका छौँ र बेनिफिसियरी एड गरिसकेपछि अब तपाईँले कतारी रियाल कति पठाउन चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। जस्ट सिम्पली एकचोटि टच गरिदिनु होला। टच गरिसकेपछि तपाईँले होइन जस्ट सिम्पली एक्जाम्पलको लागि 1500 टाइप गर्नुभयो भने नेपालको कति हुँदो रहेछ 54,756.50 चाहिँ हुँदो रहेछ नेपाली रुपिस। यदि तपाईँले होइन 3000 पठाउनु भयो भने नेपालको कति हुँदो रहेछ 1,09,513 रुपियाँ चाहिँ हुँदो रहेछ। एकदमै हाई रेटमा चाहिँ एकदमै राम्रो छ। त्यसपछि लिएर अब तपाईँले यति नै पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यसको लागि तलपट्टि देख्न सक्नुहुन्छ, अब लास्टमा देख्न सक्नुहुन्छ होइन तपाईँले यो एरो चिन्हमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। एकचोटि टच गरिदिनु होला। एरो चिन्हमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। अब अब तपाईले एडिसनल इन्फर्मेसन भनेर लेखेको छ, तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ। र एडिसनल इन्फर्मेसन आइसकेपछि फेरि पनि तलपट्टि लेखेको छ, यो एरो चिन्हमा टच गरिदिनु होला। एरो चिन्हमा टच गरिसकेपछि फेरि पनि यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईले जुन व्यक्तिले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ, जुन व्यक्तिको नाममा पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको यहाँनिर सम्पूर्ण डिटेल आउनेछ। तलदेखि माथिसम्म तपाईले सम्पूर्ण चेक गर्नुपर्ने हुन्छ। थोरै स्क्रल डाउन आउन सक्नुहुन्छ, तल पनि आउन सक्नुहुन्छ। सम्पूर्ण डिटेल राम्रोसँग चेक गर्नुलाई सही नाम छ कि छैन हैन, फेरि नाम मिस्टेक भयो भने त्यस्तो अवस्थामा चाहिँ प्रब्लम आउन सक्छ। त्यो प्रकारले तलपट्टि आइसकेपछि सम्पूर्ण डिटेल चेक गरिसकेपछि सेन्ड ट्रान्सफर भनेर लेखेको छ, यसमा एकचोटि टच गरिदिनु होला। र टच गरिसकेपछि फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ अब इन्टर 4 डिजिट कोड भनेर आउनेछ। तपाईले जुन मोबाइल नम्बर युज गरिरहनु भएको छ त्यो मोबाइल नम्बरबाट यहाँनिर कोड आउनेछ, त्यो तपाईले यहाँनिर टाइप गर्नुहोला। र टाइप गरिसकेपछि फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ एरो चिन्हमा चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईले यहाँनिर यस्तो खालको देख्न सक्नुहुन्छ, transfer is ready for collect भनेर आएको छ। त्यसपछि लिएर जुन व्यक्तिले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको नाम यहाँनिर आउनेछ। त्यसपछि लिएर तपाईको रकम यहाँनिर कतार रियाल, त्यसपछि नेपाली रुपियाँ यहाँनिर देखाउनेछ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ जुन हामीले पठाएको जुन मनीग्रामबाट रिफ्रेस नम्बर भनेको यो चाहिँ मेन इम्पोर्टेन्ट रहेको छ। यो रिफ्रेस नम्बर भनेको जुन व्यक्तिले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिलाई यो रिफ्रेस नम्बर दिनुपर्ने हुन्छ। यो रिफ्रेस नम्बर मार्फत हामीले त्यो व्यक्तिले पैसा रिसिभ गर्ने हो। त्यो भएको कारणले जुन एकचोटि आउँदैन भने रिफ्रेस गर्नु होला। रिफ्रेस गरिसकेपछि यहाँनिर आउनेछ होइन। यदि तपाईँको यहाँनिर आएन भने वेटिङ गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर तपाईँको जुन रिफ्रेस नम्बर आउनेछ र रिफ्रेस नम्बर आइसकेपछि यो रिफ्रेस नम्बर चाहिँ जुन व्यक्तिले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिले यो रिफ्रेस नम्बर दिनुहोला, यानि कि स्क्रिनसट गरेर राख्नुहोला। होइन भने तपाईँको जुन मोबाइलमा पनि जुन म्यासेजमा पनि आउनेछ रिफ्रेस नम्बर भनेर आउनेछ, त्यो कोड यहाँनिर यो तपाईँले यसरी तपाईँले कलेक्ट गरेर जुन स्क्रिनसट गरेर त्यो व्यक्तिलाई पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ, यानि कि त्यो व्यक्तिलाई जुन यो पेपर पठाउन सक्नुहुन्छ। यो त भयो जुन नाममा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ। अब म तपाईँलाई यहाँनिर सो गर्न गइरहेको छु जुन अब बैंक खातामा कसरी डिपोजिट गर्न सकिन्छ। त्यसको लागि म आफ्नो मोबाइलको होम स्क्रिनमा आइसकेको छु र मोबाइलको होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आफ्नो जुन ओरेडो मनी एप्सलाई लगइन गर्नुपर्ने हुन्छ। म लगइन गर्न गइरहेको छु, तपाईँले पनि लगइन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर मोबाइल ब्याङ्किङ लगइन भइसकेको छ। अब सेम प्रोसेस हो, सेन्ड मनीमा जानुहोला र सेन्ड मनीमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले हैन बैंक खाता यानि कि एड गर्नको लागि जुन बेनिफिसियरी एड गर्नको लागि एड अ न्यू रिसिपेन्ट भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुहोला र टच गरिसकेपछि इन्टरनेसनल ट्रान्सफरमा जानुहोला र इन्टरनेसनल ट्रान्सफरमा गइसकेपछि नेपाल सेलेक्ट गर्नुहोला र नेपाल सेलेक्ट गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुन अब हामीले सेलेक्ट गर्ने हो डिपोजिट इन बैंक अकाउन्ट, यो तपाईँले थाहा पाइराख्नु पर्ने हुन्छ। त्यसपछि लिएर तलपट्टि देख्न सक्नुहुन्छ यो मनीग्राम भनेर लेखेको छ, यसमा टच गर्नुहोला र मनीग्राममा टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले हैन ब्याङ्क नेम भनेर लेखेको छ, यो ब्याङ्क नाम हैन, यो ब्याङ्क नाम कुन ब्याङ्कमा तपाईँले खाता खोल्नु भएको छ, कुन ब्याङ्कबाट तपाईँले कुन ब्याङ्कको खातामा पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो ब्याङ्कको नाम यहाँनिर टाइप गर्नुहोला। त्यसपछि लिएर अकाउन्ट नम्बर भनेर लेखेको छ, यो चाहिँ जुन ब्याङ्कको खातामा जुन व्यक्तिको खातामा चाहे आफ्नै खाता होस् त्यो खाता नम्बर यहाँनिर टाइप गर्नुहोला। टाइप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेरि पनि रिइन्टर अकाउन्ट नम्बर भनेर लेखेको छ। तपाईँले माथि अकाउन्ट नम्बर भनेर लेखेको जुन माथिपट्टि जे अकाउन्ट नम्बर टाइप गर्नुभयो सेम तल टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर थोरै तलतिर आउनुपर्ने हुन्छ। अब रिसिपन्ट डिटेल भनेर लेखेको छ, यो फर्स्ट नेम चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ हैन। जुन व्यक्तिले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ या त तपाईँको चाहे अरू कुनै व्यक्ति होस् त्यो व्यक्तिको नाम फर्स्ट नेम, त्यसपछि लिएर लास्ट नेम यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। जुन व्यक्तिले पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि लिएर अब तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ रिसिभर एड्रेस ओन्ली अल्फाबेट भनेर लेखेको छ, तपाईँले ठुलो अक्षरमा लेख्नुहोला रिसिभर एड्रेस ओन्ली भनेर लेखेको छ। रिसिभर सिटी चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। रिसिभर एड्रेस होइन, तपाईँले कुन ठाउँमा खाता खोल्नु भएको थियो त्यो ठाउँको नाम यानि कि तपाईँको जुन एड्रेस राख्नुपर्ने हुन्छ। रिसिभर सिटी होइन, जुन कुन सिटीबाट रिसिभ गरिरहेछ त्यो ठाउँको नाम राख्नुहोला। त्यसपछि लिएर रिलेसनसिप विथ रिसिपन्ट भनेर लेखेको छ, यहाँनिर तपाईँले फ्यामिली नै सेलेक्ट गर्नुहोला। र यति सेलेक्ट गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेल भरिसकेपछि मैले भरिसकेको छु, यो एरो चिन्हमा एकचोटि टच गरिदिनु होला।
र एरो चिन्हमा टच गरिसकेपछि फेरि पनि सेम प्रोसेस हो। यो एरो चिन्हमा चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईले फेरि पनि चेक गर्न सक्नुहुन्छ जुन व्यक्तिलाई जुन ब्याङ्कको खातामा, चाहे आफ्नै ब्याङ्कको खाता होस्, त्यो व्यक्तिको खाता नम्बर सही छ कि छैन तपाईले सहीसँग राम्रो तरिकाले चेक गर्नुहोला। यदि तपाईको मिस्टेक भयो भने त्यस्तो अवस्थामा चाहिँ प्रब्लम आउँछ, यहीँ नै हो सचाउने, तपाईको खाता सही छ कि छैन यहाँनिरै चेक गर्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण डिटेल चेक गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ सेन्ड ट्रान्सफर भनेर लेखेको छ, यसमा टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन इन्टर 4 डिजिट कोड भनेर लेखेको छ, यो चाहिँ जुन सिमबाट आउने गर्दछ मैले भनिसकेँ। यहाँनिर 4 डिजिट कोड राखिसकेपछि फेरि पनि एरो चिन्हमा चाहिँ तपाईँले टच गरिदिनु होला। र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले यस्तो खालको पेज खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी तपाईँले सजिलैसँग तपाईँले आफ्नो जुन बैंक खातामा एउटा नाममा पैसा पठाउन सक्नुहुन्छ। यो एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले यो मार्फत यो तरिका सिक्नुभयो भने तपाईँलाई यो नेपालमा मात्रै होइन, जुन कतार टु कतार होइन, local to local recharge transfer नेपालमा पनि पठाउन सक्नुहुन्छ, जुन होइन तपाईँले आफ्नो साथीलाई पनि रिचार्ज पठाउन सक्नुहुन्छ, रिचार्ज मात्र होइन एमबी पनि पठाउन सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईँको पासमा होइन 10 रुपियाँ छैन, 50 रुपियाँ छैन, त्यस्तो अवस्थामा चाहिँ तपाईँको मोबाइल ब्याङ्किङमा ओरेडो मनी एप्समा 10 रुपियाँ 5 रुपियाँ छ भने होइन, 10 रुपियाँ म्याक्सिमम चाहिँ मिनिमम चाहिँ 10 रुपियाँ हुनुपर्छ। 10 रुपियाँ भयो भने त्यो 10 रुपियाँ तपाईँको सिम कार्डमा ट्रान्सफर गर्न सक्नुहुन्छ र त्यो ट्रान्सफर गरिसकेपछि तपाईँले 10 रुपियाँ मजाले आफ्नो सिम कार्डमा युज गर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले यो सिक्नुहोला, यो तरिकाले सिक्नुहोला र फलो गर्नुहोला। केही कमी छ भने, केही तपाईँलाई केही जिज्ञासा छ भने यसै भिडियोको मेसेज बक्समा तपाईँले सोध्न सक्नुहुन्छ। अहिलेसम्म तपाईँले ओरेडो मनी एप्स मार्फत पैसा पठाउनु भएको थियो कि थिएन? यदि थियो भने यस, यदि थिएन भने नो लेखिदिनु होला यसै भिडियोको कमेन्ट बक्समा। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि जुन ओरेडो मनी एप्स मार्फत नेपालमा कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ र हामीले सही तरिकाले बेनिफिसियरी एड कसरी भर्न सकिन्छ भन्ने बारेमा तपाईले सम्पूर्ण कुरा, सम्पूर्ण डिटेल, सम्पूर्ण जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो चाहिँ एकदमै लामो रहेको छ, तपाईले धैर्य गरेर हेर्नुहोला र तपाईले धैर्य गरी हेर्नुभयो भने, स्किप नगरी हेर्नुभयो भने तपाईले मजाले बुझ्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.